काहीँ कसैले अशान्ति मचाउने केही कुराहरू गर्ने त्यस्तो किसिमको कुनै सङ्केतहरू अहिलेसम्म नहुँदा नहुँदैको अवस्थामा किन निषेधाज्ञाको आदेश जारी गर्नु परेको हो?
व्यवस्था आएपछि चुनाव लड्ने होइन, व्यवस्था ल्याउन त्यहाँभित्र पसेर चुनाव लड्ने हो। यो सरकार नागरिक सरकार होइन भनेको थिएँ नि, पुष्टि भएन।
हामी लामो समयदेखि देश सङ्क्रमणमा गएको छ भनेर बोल्ने र लेख्ने काम गरिराखेका छौँ। यसै क्रममा कोही पनि नेपाली राष्ट्रवादीहरूले देश सङ्क्रमणमा गएको भन्ने कुरालाई अनुभूत गरिराखेको छ भने त्यो सङ्क्रमणबाट देशलाई जोगाउनका लागि मनमनले सोचेर मात्रै होइन, कुनै त्यस्तो बेला आउँछ जुन बेलामा मानिसहरू घरबाट बाहिर निस्कनुपर्छ। त्यसकारण मैले यहाँ आउनुको कारण के हो भने भोलिको विशेष दिनमा देश सङ्क्रमणमा गएको छ, त्यसकारण देश सङ्क्रमणबाट जोगाउनका लागि हामीले नागरिकको कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने भावना राखेर सबै मान्छेहरू घरबाट निस्कनुपर्छ भन्ने कुरा राख्नको लागि म आएको हुँ। तपाईँहरूलाई लाग्न सक्छ देश सङ्क्रमण कसरी गएको छ, सङ्क्रमणमा कसरी गएको छ। मैले अघि भनिहालेँ, देशमा सङ्क्रमण काल यसरी व्याप्त छ भनेर हामीले मुद्दा मामिला उठाउने गरेको सबै तपाईँहरूलाई थाहा छँदैछ। त्यसकारण त्यही क्रममा अझै तपाईँहरूलाई बुझ्ने गरिकन भोलि घरबाट निस्कने गर्नका लागि म कसरी यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने, तपाईँहरूले ठुला मान्छे बनाउनु भएको राष्ट्रपतिदेखि संवैधानिक निकायमा बस्ने प्रमुखहरू सबैलाई एक एक गर्दै हेर्दै ल्याउनुहोस्। उहाँहरूका विषयमा हामीले के बोलेका छौँ, कस्ता मुद्दाहरूको दायरी गरेका छौँ, उजुरीहरू उठाएका छौँ, तपाईँहरू हेर्दै जानुहोस्। हुँदाहुँदै हामीले जे जस्ता कुराहरू देखायौँ, देखाइसकेपछि देश भ्रष्टाचारमा डुबेको छ, बिगारिएको छ भनेर अक्रान्त भएका तपाईँ हाम्रै छोरा भाइहरू, बहिनीहरू, छोरीहरू जेन्जीको नाममा आन्दोलित भएर उठे। जेन्जीको शब्दलाई प्रयोग गरियो र आन्दोलनमा हाम्रा दाजुभाइ, छोराछोरी, दिदीबहिनी, छोरीहरूलाई सामेल गरियो। त्यस पछाडि हामीले देश बिगार्ने गरिकन देशलाई भ्रष्टाचारमा डुबाइएको छ भनेर नङ्ग्याएका मान्छेहरू गठबन्धन सरकारलाई अपदस्थ गरियो। यो सरकार अपदस्थ भइसके पछाडि अब देश संरक्षित हुने दिशातर्फ जानुपर्नेमा के भयो? अन्तरिम सरकार गठन गर्ने नाममा यहाँ धेरै चालबाजीहरू भए, जेन्जीहरूलाई ठगियो, आम नेपालीहरूलाई ठगियो। नाटकीय ढङ्गबाट संविधान तोडेर, भएको संविधान मिचेर र अर्को संवैधानिक उपाय पनि नअपनाइकन, अर्को संविधान नबनाइकन अन्तरिम सरकार गठन गरियो, जसका विरुद्धमा म र मेरो अभियान, हाम्रो अभियान सत्य र न्यायको खोजी अभियान डटेर लड्यो। डटेर यो सरकार अवैधानिक छ, यो सरकारले गरेको कुनै पनि काम कुराले देशको हित हुँदैन भनेर हामीहरूले भन्दै रह्यौँ। तपाईँहरूले यो पनि भन्न सक्नुहुन्छ, अरू पनि कुराहरू के छ, जस्तै यो सरकार बनिसके पछाडि यो साँच्चै नै देशको हित गर्ने खालको अन्तरिम सरकार छैन भनिराखेकै छ। सबै दलहरूले पनि एका दुई यो अन्तरिम सरकारबाट फाइदा लिने राजनीतिक दल बाहेकका पुराना दलहरू जसको विरुद्ध यो आन्दोलन रचिएको थियो, जसको विरुद्ध यो आन्दोलन भयो र यिनीहरूलाई अपदस्थ गरियो, ती दलका नेताहरूले समेत यो सरकार देशको हित गर्ने सरकार होइन भनिराखेकै अवस्था छ। तथापि त्यो भन्दा भन्दै पनि दोहोरो चरित्र देखाउने काम भयो। हामीले सैद्धान्तिक रूपमा यस्तो अवैधानिक सरकारले गरेका चुनावहरूमा पनि सहभागी हुनु हुँदैन भनेर आफ्ना कुराहरू सम्प्रेषण गर्दै रह्यौँ। त्यो हामी अझै पनि गरिराखेका छौँ। निर्वाचन आचार संहिता एकातिर छ, कानुन एकातिर छ, तर हामी निर्वाचनमा सहभागी मान्छेहरू पनि होइनौँ। सैद्धान्तिक रूपमा एउटा पद्धतिको विकासको लागि यस्तो किसिमको चुनाव हुनुहुन्थेन भन्ने हाम्रो मान्यता छ। त्यसकारण हामीले चुनावमै सहभागी हुने साथीहरूलाई कुनै अवरोध पैदा गर्ने कुराहरू के पनि गर्दैनौँ। तर हामी सैद्धान्तिक रूपमा के भन्छौँ भने तपाईँहरूले अन्तरिम सरकार अवैधानिक छ भन्ने एउटा आवाज निकालिसकेपछि त्यो सिद्धान्तमा तपाईँहरू अडिने भइसके पछाडि फेरि पनि अन्तरिम सरकारले अवैध सरकारले गरेको गराउन गइराखेको चुनावमा सहभागी हुनुहुन्थेन कमसेकम, अनि त्यसको वैकल्पिक खोजी एउटा राजनीतिक खोजीको बाटो निकाल्न सजिलो हुन्थ्यो भन्ने हामीले राख्ने गरेका धारणाहरू अझै पनि हामीसित त्यस्तै धारणाहरू पोख्ने गरिराखेका छौँ। अहिले तपाईँहरू हेर्नुहोस्, अन्तरिम विधान जन्मिन नसकेको बेलामा अपदस्थ सरकारको आधारशिलाको रूपमा रहेको प्रतिनिधि सभा रहेकै बखत अन्तरिम विधानहरू ल्याउने अनि जेनजी वा आम नेपालीहरूले राष्ट्रिय सम्प्रभुताको रक्षा गर्ने सरकार बनाउने सन्दर्भमा जे जस्तो काम गर्नुपर्थ्यो त्यही विधान त्यही संसदबाट गराएर अनि अर्को संविधान बनाउने, सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, अन्तरिम सरकार बनाउने कामहरू हुनुपर्थ्यो, त्यो केही पनि भएन। र अहिले अवस्था के छ भने भएको संसदलाई विघटन गरियो संविधान विपरीत। संविधान विपरीत किन भनिराखेको छु भने यो संविधान जिउँदो नै छैन भन्ने मान्यताका मान्छेहरू हामीहरू, हाम्रो अभियान त्यो मान्यतामा छ। यो संविधान जिउँदो छ भन्नेहरूले आफू चल्नको लागि, आफू सरकार हो भन्नको लागि यही भएको संविधान पनि मिचेर सबै काम कुराहरू गैर वैधानिक रूपमा गरेर अहिले सरकार चलाइरहेको अवस्था छ। अहिले मैले भन्दै थिएँ, प्रतिनिधि सभालाई भङ्ग गरियो। प्रतिनिधि सभालाई भङ्ग गरिसके पछाडि ऐन बनाउने, विधेयक बनाउनु पर्ने प्रतिनिधि सभा एकातिर भङ्ग गर्ने अनि विधेयक जसले बनाउने हो त्यो विधेयक आफैले बनाउने त्यस्ता प्रयासहरू भइराखेका छन्। अस्ति राष्ट्रिय सभा समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू, जसलाई म अवैध हुनुहुन्छ भनिराख्छु, हिजोदेखि पनि भनिराखेको छु, 79 सालदेखि हामीले उहाँको विरुद्ध मुद्दा नै दायर गरेका छौँ, अख्तियारमै मुद्दा छ उहाँको विरुद्धमा, त्यसको आधारमा हामीले यो भनिराखेका छौँ। उहाँहरूले अस्ति राष्ट्रिय सभामा पनि जानुभयो र सम्बोधन गर्नुभयो। राष्ट्रिय सभाका सदस्यहरूले कसरी उहाँहरूलाई स्वीकार गर्न सक्नु भएको, जताततै दोहोरो चरित्र देखिएको अवस्था छ। राजनीतिक अनुशासन, राजनीतिक आदर्श, दलगत आदर्श, संविधान र कानुनको मान्यता कहीँ पनि छैन। सुशासनको नाममा कुशासन दिने काम भइराखेको छ। त्यस अवस्थामा अक्रान्त नेपालीहरूले देश जोगाउनको लागि एउटा विकल्पको खोजी गरिराख्नुपर्ने हो। हामीले कुनै पनि जनताका छोराछोरीहरूलाई, किनभने 36 वर्षसम्म हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, रासोपालाई हेऱ्यौँ, अरू साना दलहरूलाई हेऱ्यौँ र स्वतन्त्र रूपमा उठ्ने कुनै पनि राजनीतिक विचारकहरूलाई पनि हेऱ्यौँ, कसैलाई पनि देश धान्न सक्ने राष्ट्रवादी भावनाबाट ओतप्रोत भएर त्यस्तो किसिमको राजनीतिक कार्यक्रमहरू अगाडि लान सक्ने मान्छेहरूको रूपमा देखेनौँ। र हामीले हिजो जुन शक्तिलाई प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा परास्त गरियो, त्यही शक्तिले मात्र यो देशको रक्षा गर्न सक्छ भन्ने मान्यतामा हामीहरू पुग्यौँ। र त्यसकारण हामी के भनिराखेका छौँ भने तपाईँहरू त्यो मान्यतामा हुनुहुन्छ भने त्यो मान्यताको उजागरी गरेर तपाईँहरू घरबाट भोलि निस्कनुहोस्। भोलि निस्कँदाखेरि मैले सुनिराखेको छु सरकारले निषेधाज्ञा जारी गरेको छ। म सरकारलाई यो याद दिलाउन चाहन्छु, हिजोको जननिर्वाचित शक्तिशाली सरकारले गल्ती गर्दाखेरि के नौबत भोग्नु परेको अवस्था थियो। आज तपाईँहरूले कसैले हिजो दुई दुई पटक राजा भइसकेको मान्छेलाई हामी राजा मान्छौँ भनेर स्वागत गर्न स्वस्फूर्त रूपमा आउँछन् भन्ने जानेर त्यो मान्छेको स्वस्फूर्त एउटा उपस्थितिलाई रोक्नका लागि तपाईँहरूले सरकारी तवरबाट निषेधाज्ञा जारी गर्नुहुन्छ भने त्यही निषेधाज्ञाले नै कतै तपाईँहरूले फेरि त्यस्तो किसिमको अप्रिय स्थितिहरूलाई सिर्जना गराउन त खोज्नु भएको होइन। यो कानुनी प्रश्न तपाईँहरूमाथि छ। किनभने काहीँ कसैले अशान्ति मचाउने केही कुराहरू गर्ने त्यस्तो किसिमको कुनै सङ्केतहरू अहिलेसम्म नहुँदा नहुँदैको अवस्थामा किन निषेधाज्ञाको के अरे आदेश जारी गर्नु परेको हो? यो जवाफ समयले सरकारसँग खोज्ने अवस्था आउनेछ। त्यसकारण म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र जोगाइनु पर्दछ। राष्ट्र वास्तवमा हामी त के भन्दैछौँ भने, म व्यक्तिगत रूपमा पनि र सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी के ठहरमा छौँ भने, अहिले जेन्जीको आन्दोलनपछि बनेको सरकार हिजोको भ्रष्ट सरकारको विरुद्धमा बनेको सरकार हो, त्यसमा म विमति राख्दिनँ। हिजोको भ्रष्ट सरकारको बहानामा अहिले जे जस्तो किसिमको अन्तरिम सरकार ल्याइयो, यो सरकारलाई विभिन्न कोणबाट हेरिँदाखेरि अहिलेसम्मका सीसीटीभी फुटेजहरू, भिडियो फुटेजहरू वा अरू सञ्चार माध्यमबाट जम्मा सङ्कलित प्रमाणहरूलाई हेर्दाखेरि यो सरकार वास्तवमा देशको हित गर्ने सरकार हो भनेर कोही पनि राष्ट्रवादी नेपालीहरूले भन्न सक्ने अवस्थाको नभएको हुँदा यो सरकारको विकल्प खोज्नका लागि भोलि सबै राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, बाआमाहरूलाई स्वस्फूर्त रूपमा, मलाई लाग्छ यो कार्यक्रम कसैले पनि आयोजना गरेको छैन। हामीलाई लाग्छ यदि राष्ट्र जोगाउनुको लागि विकल्प खोज्ने प्रयास कसैले कुनै पनि नेपालीले गरेको छ भने त्यो भोलिको दिनमा तपाईँहरू घरबाट निस्कनुपर्छ। शान्तिपूर्वक तपाईँहरूले आफ्नो गन्तव्य स्थानको एउटा निर्धारण गरेर निस्कँदाखेरि मलाई लाग्छ त्यो जमघट, त्यो जनभेलाले मैले आफ्नो र अभियानको तर्फबाट भन्नुपर्दाखेरि एउटा भद्र एउटा आन्दोलनको रूप लिन पर्ने अवस्था छ। म भन्छु भोलि गन्तव्य स्थानबाट नेपाली नागरिकहरू, राष्ट्रवादी नागरिकहरू भन्ने गरेको छु मैले, किनभने अहिले धेरै धेरै पपुलिस्ट कुराहरू अगाडि ल्याएर नेपाली जनताहरूलाई झुक्क्याइने काम कुराहरू भइराखेको छ र झुक्क्याउने पात्र खलपात्रहरूको पछाडि धेरै ठुलो ठुलो सङ्ख्यामा मान्छेहरू जानेर वा नजानेर लाग्ने गरेको अवस्था छ। जसरी वर्षौँसम्म काङ्ग्रेसका पछाडि काङ्ग्रेसले काङ्ग्रेसको धर्म विरुद्ध जाँदाखेरि पनि काङ्ग्रेसीहरू थपडी बजाएर लागे, कम्युनिस्टहरूले कम्युनिस्टको धर्म निर्वाह नगर्दाखेरि पनि थपडी बजाएर जनताहरू लागे। त्यसरी नै फेरि पनि अरू नयाँ दल र अरू नयाँ त्यस्ता पात्रहरूको पछाडि पनि नयाँ नेपालीहरू लागिराखेको हामीले महसुस गरिराखेका छौँ। तर त्यसकारण त्यसको विकल्पमा अहिले सबै नेपालीहरू सडकमा निस्केर एउटा विकल्पको खोजी स्थायी रूपमा गर्ने प्रतिज्ञा गरेर तपाईँहरू अघि बढ्दाखेरि म आह्वान गर्न चाहन्छु, यसलाई एउटा भद्र अवज्ञाको रूपमा तपाईँहरूले लान सक्नुहुन्छ। म त अझै के भन्नेवाला छु भने तपाईँहरूले विकल्पको बिन्दुको रूपमा देखेको शक्तिलाई तपाईँहरूले त्यो शक्ति निर्मल निवास जाँदाखेरि पनि निर्मल निवासको ढोकामा पनि तपाईँहरूले भद्र अवज्ञा गर्न सक्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्रलाई तपाईँहरूले विकल्पको शक्ति देख्नु भएको हो भने त्यो शक्तिलाई निर्मल निवासमा होइन, तपाईँको भद्र अवज्ञाको मार्फत नारायणहिटी राजदरबारमा ल्याएर नारायणहिटी दरबारको ढोका खोलेर लान सक्ने त्यस्तो परिस्थितिको सिर्जना गर्न सक्नुपर्छ। अनि बल्ल विकल्पको स्थापना हुन्छ। नत्र भने साथीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी प्रमाणिक रूपमा लडेका छौँ, नीति निर्माण गर्ने तहमा बसेका पदी हैसियतधारीहरूका विरुद्ध लडेका छौँ। यहाँ कहीँ पनि केही पनि कुराहरू कानुन र विधि अनुसार चलेको छैन। भाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहेँ भने तपाईँहरूको मनमा अहिलेसम्म राष्ट्रलाई जोगाउन सक्ने राजनीतिक शक्तिहरू नेपालमा रहेनछन्। राजनीतिक शक्तिको रूपमा रहेका राजनीतिक दलहरूले देशको दोहन गर्ने काम गरेको रहेछ। अब देशलाई जोगाउनु पर्ने यो वास्तवमा अन्तिम घडी आइसकेको छ भन्ने अनुभूत भइराखेको छ भने त्यसको भावनालाई व्यावहारिक रूपमा परिणत गरेर भोलि तपाईँहरू घरबाट निस्कनुहोस् र यसो विकल्पको खोजी तपाईँहरूले जुन शक्तिका लागि गरिराख्नु भएको छ त्यो शक्तिलाई लिएर अगाडि बढेर यो निर्मल निवासमा होइन, नारायणहिटी राजदरबारमा त्यो ढोका खोलेर भित्र पूर्व राजा ज्ञानेन्द्रलाई वर्तमान राजा बनाउने हिम्मतका साथ तपाईहरू वास्तवमा घरबाट निस्कनुहोस्। यसैको लागि मैले यहाँहरूलाई निवेदन गरेँ सत्य र न्यायको खोजी अभियानको तर्फबाट। हस्, धन्यवाद।
देशका लागि अहिले 82मै नचाहिएको चुनावको सङ्घारमा छौँ र बिस्तारै सरकार स्वयंले बिथोल्न लागेको चुनावको सङ्घारमा छौँ। सरकारले भाद्र 23 र 24 गतेको घटनाको सन्दर्भमा छानबिन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक नगर्ने षड्यन्त्र गरिरहेको छ। त्यति बेला भएको सहमति र म्यान्डेट यो थियो कि पहिला यसका दोषीहरूमाथि कारबाही सुरु गर्ने अनि मात्रै निर्वाचन गर्ने। पहिलो चाहिँ दोषीहरूमाथि कारबाही सुरु गर्ने र मात्रै चुनाव गर्ने भन्नुको अर्थ चुनाव पश्चात त्यो समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्नुको कुनै अर्थ हुने छैन। चुनावपछि प्रतिवेदन सार्वजनिक गर्नु भनेको कारबाहीबाट उन्मुक्ति दिलाउनु हो। हामी विनम्रतापूर्वक यो जोरदार माग गर्छौँ कि सरकारले तत्कालै यो 20 दिन म्याद थपिएको समितिको प्रतिवेदन सार्वजनिक गरोस्। प्रतिवेदन सार्वजनिक गर्ने बित्तिकै यो निश्चित छ कि गोली चलाउनेहरू र जनताको सम्पत्ति सिंहदरबार जलाउनेहरू दुवै घटी वा बढी दोषी छन्, देखिने छन्। नदेखाए नदेखाइए त्यो प्रतिवेदन हुने छैन। जब प्रतिवेदन सार्वजनिक गरिन्छ, प्रतिवेदन सार्वजनिक गरेपछि त्यहाँ दोषीहरूमाथि कारवाहीको सिफारिस हुनेछ। संसारभरि यसरी छानबिन गरिसकेपछि प्रतिवेदन सार्वजनिक गर्नुको अर्थ दोषीहरूमाथि कारवाहीको सिफारिस पनि हो। यसपूर्व पनि यसरी नै छानबिन समिति गठन गरेपछि सहकारी ठगीका सम्बन्धमा कारवाहीका लागि सिफारिस त्यो समितिले गर्यो। कारवाहीका लागि सिफारिस गरेपछि भनेको अनुसन्धानका लागि सिफारिस गरेपछि अनि पक्राउ गरियो। पक्राउ गरियो रवि लामिछानेज्यू लगायतलाई। त्यति बेला प्रतिवेदन सार्वजनिक गरेपछि उहाँलाई पक्राउ गर्ने हो भने अहिले चाहिँ प्रतिवेदन सार्वजनिक गरेपछि पक्राउ गर्न नहुने हो र गर्न पर्छ। उम्मेद्वार बनेर खडा भएको छ भने पनि पक्राउ गर्नुपर्छ। जो जो अस्ति गोली चलाउनेहरू थिए, चलाउन आदेश दिनेहरू थिए, सिंहदरबार जलाउनेहरू थिए, जलाउन आदेश दिनेहरू थिए, उनीहरू जो जो दोषी देखिन्छन् छानबिन समितिले प्रतिवेदन साथ अनुसन्धानको सिफारिस गर्नेछ, उनीहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ। त्यसपछि मात्र चुनाव गर्नुपर्छ, त्यो जोसुकै होस्। तर सरकारले अहिले हाम्रो म्यान्डेट चुनाव मात्र गराउने हो भने जस्तो गरेर प्रतिवेदन सार्वजनिक नगर्ने, अझ म्याद थप्दै जाने, चुनावको अघिल्लो दिन मात्रै सार्वजनिक गरेर अनि कारवाहीको प्रक्रिया नै सुरु गर्नका लागि समय बाँकी नरहने गरिकन दोषीहरूलाई चुनावमा उठ्न नै दिने, तर यस पूर्वको प्रतिवेदन सार्वजनिक गर्दा चाहिँ पक्राउ गर्ने, यस्तो हुन सक्दैन। त्यसैले फागुनको 19 गतेतिर लगेर सार्वजनिक गर्ने वा प्रतिवेदन बुझाउने मात्रै तर सार्वजनिक नगर्ने लगायतको षड्यन्त्रमा सरकार लागेको छ। अब देखिएको छ जलाउनेहरूसँग सरकारमा पुगे भने गोली चलाउनेहरू जेल जान सक्छन्, उनीहरूलाई डर लागेको छ। गोली चलाउनेहरू, चलाउन आदेश दिनेहरू चुनावपछि सरकारमा गए भने जलाउनेहरूलाई जेल हालिनेछ, यसमा उनीहरूलाई डर लागेको छ। यसबाट यी गोली चलाउने, चलाउन आदेश दिने, सिंहदरबार जलाउने, जलाउन आदेश दिनेहरूको भिडन्तमा सोझा सिधा नेपाली नागरिकहरू र हाम्रा बालबालिकाको भविष्य साँच्चै किचिमिचीमा परेको छ। जलाउनेहरू पनि होइन, चलाउने पनि होइन, गोली जलाउन आदेश दिने पनि होइन, चलाउन गोली आदेश दिनेहरू पनि होइन। यो दुवैभन्दा फरक। कसैलाई गाली नगर्ने, सबैलाई समान ढङ्गले व्यवहार गर्ने, कसैको आलोचना नगर्ने, हाँसी हाँसी मन्दिर पार्टी पौवाहरू मात्र धाइरहने, देश र देशवासीको सधैँ भलो चाहिरहने, राजा र राज संस्थावादी, यो मुलुकको आफ्नो रैथाने पहिचान वैदिक सनातन सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र नेपाल चाहने, वास्तवमा समाधान यो विचारभित्र छ। हामी विनम्रतापूर्वक निवेदन गर्छौँ कि यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरी चुनावका नाममा चुनाव गराउने षड्यन्त्र सरकारले नगरोस्। यसबाट न्याय हुँदैन। अस्ति रगत बगाउने शहीदहरूको शहादत प्राप्त गर्ने अमर आत्माहरूको न्याय यसबाट प्राप्त हुँदैन। त्यसैले सबैभन्दा पहिलो नै त्यति बेला पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले तपाईको पहिलो काम के हो भनेर प्रश्न गर्दा बीबीसीदेखि यहाँका हाम्रा घरेलु सञ्चार माध्यमहरूले समेत प्रश्न गर्दा उहाँले पहिलो काम यसको छानबिन गरेर दोषीलाई कारबाही गर्ने बताउनु भएको थियो। त्यसपछि उहाँलाई दिएको म्यान्डेटको पनि हामीले प्रति अहिले पनि हेऱ्यौँ भने पहिलो काम यो समितिको प्रतिवेदन सार्वजनिक गर्ने हो। तर मुलुक त्यतातर्फ गइरहेको छैन। यसबाट खतरा अर्को पनि देखिँदैछ। म्याद नथपिकन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्न सक्थ्यो, प्रतिवेदन बुझाउन सक्थ्यो, तर बुझाएन वा सरकारले बुझाउन दिएन। यसको अर्थ अब यो प्रतिवेदन सार्वजनिक भएपछि दुवै पक्षहरू थोर बहुत दोषी देखिने नै छन्। यसबाट दुवै पक्षहरू डराएका छन्। अर्थात् सिंहदरबार जलाउन आदेश दिने जलाउने, गोली चलाउन आदेश दिने चलाउने, यी दुवै पक्ष यति बेला त्यो प्रतिवेदनबाट तर्सिएका छन् र यी दुवै पक्ष एक आपसमा मिल्ने खतरा पनि बढेको छ। यी दुवै पक्षको मिलेमतोमा यो प्रतिवेदन सार्वजनिक नगर्ने र सोझा सिधा नेपाली जनताको करबाट बनेको सरकारी भवनहरू, इतिहास, हाम्रो अभिलेख, यो सबै जो नष्ट गरियो त्यसबाट पुगेको क्षति जो कहिल्यै पूर्ति हुन सक्दैन, त्यसमाथि अन्याय भएको छ। म अत्यन्त शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नका लागि यसतर्फ ध्यान दिन आग्रह गर्छु र देशैभरिका जेनजी साथीहरूलाई यो प्रतिवेदन सार्वजनिक नगरी र प्रतिवेदनले दुवैतर्फ थोर बहुत दोषी छन् त्यसलाई नदेखाइकन ढाकछोप गरी उनीहरूलाई पक्राउ नगरी फेरि पनि उनीहरूलाई उम्मेद्वार बनिरहन दिएर जसरी यसपूर्व प्रतिवेदन सार्वजनिक भएपछि पक्राउ गरिएको थियो रवि लामिछानेलाई नै, त्यसै गरी अहिले चाहिँ दोषी देखाइएकाहरूलाई पक्राउ नगरी भेदभावपूर्ण ढङ्गले चुनाव मात्रै गर्नतर्फ सरकार लाग्यो भने यो प्रतिवेदन सार्वजनिक नगरी चुनाव गर्न नदिने गरिकन फेरि विद्रोहमा उत्रिन म युवा जेनजी साथीहरू सहित परिवारहरू सबैमा आह्वान गर्न चाहन्छु। यो न्याय हुँदैन, न्यायका लागि लड्न पर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु र न्याय सबैभन्दा बढी अस्तिको घटनामा रगत बगाउने, ज्यान गुमाउने ती अमर शहीदहरू, उहाँहरूका परिवारहरू, घाइतेहरूका लागि प्राप्त हुनुपर्छ। म आफै उम्मेदवार हुँ। सबैले आफूले निर्वाचनमा जित्ने दाबी गर्नुहुन्छ, म पनि गर्छु, म आधारसहित गर्छु। तथापि अहिले निर्वाचनमा कुनै एक व्यक्ति जित्नु ठुलो कुरा होइन, अस्तिका शहीदहरूले न्याय प्राप्त गर्नु ठुलो कुरा हो। यसैले म मेरो आँखा अगाडि अस्तिको पटक पनि झिनो मतले पराजित भएको व्यक्ति यो पटक असाध्यै राम्रो ढङ्गले विजय प्राप्त त्यहाँ राज संस्थाको पक्षमा, सर्वधर्म समभाव सहितको वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा यो अहिलेको भ्रष्ट खर्चिलो बोझिलो संरचनाको शासकीय स्वरूपको विपक्षमा विजय प्राप्त हुने नै छ। जनताहरू केवल दुई चिरामा विभाजित भएका छन्। एउटा यो विदेशीले लादिदिएको गणतन्त्र, अर्को नेपाली पहिचानको आफ्नो राज संस्था र जनता, जसलाई महामानव बीपीले नेपालको मोडालिटी मान्नुभएको थियो। यो बीचमा चुनाव भइरहेको छ। म यो दुई पक्षबीचको चुनावमा जनताको विजय, नेपालीपनको विजय हुने निश्चित रहँदा रहँदै पनि व्यक्तिगत रूपमा मेरो विजय सबैले भने पनि विजय यो विचारको भयो भने त्यो देशको विजय हुनेछ। यो विजय अगाडि देखिँदा देखिँदै पनि चुनावका सम्बन्धमा यो प्रतिवेदनलाई जोडेर मैले धारणा यसकारण राखेको हुँ। अब साथीहरू, अहिले यो निर्वाचनमा एकातर्फ अघि मैले निवेदन गरेँ कि यही व्यवस्था चाहनेहरू धेरै दलहरू छन्, अर्कोतर्फ यो भ्रष्ट व्यवस्थालाई अन्त्य गर्न चाहने राप्रपा र हलो चुनाव चिन्हधारी उम्मेद्वारहरू छन्। राप्रपा बाहेक हलो चिन्हमा बाहेक अन्यत्र भोट हाल्नु भनेको बेग्ला बेग्लै नाम गरेको एउटै दललाई भोट हाल्नु, किनकि उहाँहरू सबैको सिद्धान्त विचार नीति एउटै हो। यही विदेशीले लादिदिएको धर्मनिरपेक्षता कायम राख्नु हो, यही भ्रष्ट संरचनाको शासकीय स्वरूपलाई कायम राख्नु हो। एजेन्डा राप्रपा बाहेक अरू कुनै पनि दलको अब पुरा हुन बाँकी छैन, सबैका एजेन्डाहरू पुरा भइसकेका छन्। उहाँहरूका सबै एजेन्डाहरू संविधानमा लेखिएकै छन्, उहाँहरूका एजेन्डाहरू सबै पुरा भइसकेका छन्, बाँकी कुनै एजेन्डा पुरा हुन छैन। केवल आफ्नो मात्रै गोजी भर्न उहाँहरूलाई परेको छ। उहाँहरूका एजेन्डा त संविधानमा छँदैछन् नि, लेखिसकेका छन्, पुरा भएका छन्। अब बाँकी हुन एजेन्डा पुरा त्यो हो यो 54% बढेको कर जसबाट प्रदेश सरकार बाँचेको छ, यसलाई अन्त्य गर्ने। सङ्घीयता राजाहरूले पनि चाहेकै हो, तर अहिले जस्तो जनताको करबाट तिरेको रकमबाट तलब भत्ता खाने मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसदहरू नभएको सङ्घीयता राजाहरूले चाहेको हो। त्यो 14 अञ्चल 75 जिल्लाको स्वरूपको सङ्घीयता हो। त्यो सङ्घीयता नै थियो। राजाहरू सङ्घीयता विरोधी होइनन्, सही अर्थमा सेवा प्रदायक निकायको रूपमा प्रदेश आञ्चलिकतालाई जनताको घर दैलोमा पुर्याउने त्यो स्वरूपको सङ्घीयता थियो। तर अहिले कार्यकर्तालाई वडादेखि केन्द्रसम्म जागिर खुवाउनका लागि तयार गरिएको यो स्वरूपको सङ्घीयता, यसलाई अन्त्य गर्ने हाम्रो एजेन्डा छ भने उहाँहरूको एजेन्डा पुरा भइसकेको छ। यसैले म अहिले झापा निर्वाचन क्षेत्र नम्बर 2 मा पनि कुनै दलका विरुद्ध होइन, कुनै व्यक्तिका विरुद्ध पनि होइन, म यो व्यवस्थाका विरुद्ध, यो भ्रष्ट शोषक सत्ताका विरुद्ध निर्वाचनमा उम्मेद्वार बनेको छु। मलाई केही साथीहरूको प्रश्न थियो, तपाईँ अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो, अहिले किन पार्टीबाट? मैले उहाँहरूलाई सम्झाएको छु, झापा 2 का सबै नागरिकले अब सम्झिसक्नु भएको छ कि स्वतन्त्र नै उठेर सरकारकै प्रमुख भएर, स्थानीय तहको सरकारको प्रमुख भएर धरानमा पनि काठमाडौँ महानगरपालिकामा पनि किन फेरि पार्टीबाट अहिले चुनावमा उठ्नुभयो होला उहाँहरू? किन पार्टी खोल्नुभयो होला? किन पार्टीमा प्रवेश गर्नुभयो होला? सङ्घीय संसदमा पनि प्रभु शाहज्यूहरू, अमरेश कुमार सिंहज्यूहरू स्वतन्त्र उठेर जितेर पनि किन फेरि पार्टी प्रवेश गर्नुभयो वा पार्टी गठन गर्नुभयो होला? यो प्रश्नभित्र मेरो जवाब छ। म विनम्रतापूर्वक निवेदन गर्छु, उहाँहरू चाहिँ विदेशीले लादिदिएको धर्मनिरपेक्षता मान्ने पार्टीमा जानुभयो, म त्यो नमान्ने पार्टीमा रहेँ। उहाँहरू यो खर्चिलो बोझिलो जनताको कर शोषण गरेर जनप्रतिनिधि बाँच्ने व्यवस्थालाई मान्ने पार्टीमा जानुभयो, म त्यसको विरोधमा उभिएको पार्टीबाट उम्मेद्वार बने। उहाँहरू नेपाली चेलीबेटीलाई बलात्कार गर्दा पनि मुद्दा लाग्दैन भनेर लेखेको एमसिसीको 6.8 मान्ने लाइनमा उभिनुभयो, म त्यसको विरोध गरेर अदालतमा बहस पैरवी गरेको र सर्वोच्च अदालतले यो त कुरा ठिकै रहेछ भनेर अग्राधिकार दिइसकेको अवस्थामा त्यस्तो व्यवस्थाको विरोध गर्ने पार्टीबाट उम्मेद्वार बने। नेपालको सरकार नेपालमा छैन विदेशमा छ भनेर लेखेको एमसिसीको 5A, जसले Nepal has to submit the detail project report in consent of government of India लेख्यो, यसलाई मान्ने पार्टीमा उहाँहरू जानुभयो, म नमान्नेमा गएँ। तर प्रश्न किन स्वागत नेपाललाई मात्रै अस्ति स्वतन्त्र अहिले पार्टीबाट भन्ने आउँछ, उहाँहरूलाई किन आउँदैन? किनकि राष्ट्रवादीहरूलाई खेदो खनिन्छ, किनकि देशभक्तहरूलाई खेदो खनिन्छ। देश विरोधीहरू विदेशीले चलाइदिएको लादिदिएको व्यवस्थाका पक्षमा उभिनेहरूलाई यो प्रश्न उठ्दैन। यो हो यसको जवाब। म विनम्रतापूर्वक निवेदन गर्छु, स्वतन्त्रता छ उहाँहरूको, हामी सबैको। अब उहाँहरूलाई पनि शुभकामना छ, सबै दलका साथीहरूलाई शुभकामना छ, तर यस्तो शुभकामना दिन सकिँदैन जो देखिदेखि हाम्री आमा अस्पतालमा मरणासन्न अवस्थामा हुनुहुन्छ, कोमामा, त्यहाँबाट उपचार गरेर निको बनाएर घर फर्काएर ल्याउने कुरालाई प्रतिगमन हो भन्ने, अग्रगमन भनेको त बेडबाट सिधै सिधै आर्यघाटतिर लाने चाहिँ अग्रगमन हो भन्ने यस्तो तथाकथित लोकतन्त्र, तथाकथित अग्रगमनको यात्रामा हिँड्नेहरूलाई शुभकामना भन्न सकिँदैन। व्यक्तिगत रूपमा असाध्यै सबैसँग राम्रो छ। म यसैले आम नेपाली नागरिकहरूलाई, तपाईँ धर्म मान्नुहुन्छ भने तपाईँले हलो चिन्ह बाहेक अन्यत्र भोट हाल्न मिल्दैन। तपाईँ राजा मान्नुहुन्छ, अहिले त नेपाली कङ्ग्रेसले पनि भनिसक्यो नि घोषणापत्रमा राज संस्था राख्नुपर्छ भनेर, विशेष महाधिवेशनमै पनि कुरा उठिसक्यो नि।
नेपाली कङ्ग्रेसका साथीहरूले अहिले आफ्नै पार्टीमा भोट हाल्दा वास्तवमा बीपीको आत्माले श्राप दिन्छ, किनकि महामानव बीपीको म अनुयायी हुँ। महामानव बीपीले आफ्नो आँखा अगाडि राज संस्था अन्त्य भएपछि सिक्किम देशै विलय भएको आफ्ना अगाडि जब देख्नुभयो, त्यसपछि आफ्नै विरुद्ध मृत्युदण्डको माग दाबी गरिएको दुईवटा अभियोग पत्र दायर हुँदा पनि उहाँ फर्किएर नेपाल आउनुभयो। यस्तो महान व्यक्ति जसले स्थापना गरेको नेपाली कङ्ग्रेस, त्यो नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरूले राज संस्थाको विरुद्धमा रहेको पार्टीको चिन्हमा भोट हाल्दा कसरी म नेपाली कङ्ग्रेस हुँ भनेर भन्न सक्नुहुन्छ? मदन भण्डारीज्यूले वास्तवमा हाम्रो दुश्मन गरिबी हो, बेरोजगारी हो, भ्रष्टाचार हो, राज संस्था होइन भन्नुभयो। माओ सेतुङले साँच्चैको कम्युनिस्ट मान्ने हो भने राजा महेन्द्र हो भन्नुभयो। यो कुरालाई बिर्सिएर कसरी कुनै एमालेका साथीहरू अझै पनि मनमा राजा राखेर, अझै पनि घरमा आफ्ना बुवा हजुरबुवाहरूलाई तर्पण दिँदा पृथ्वीनारायण शाहका पालादेखिका राजाहरूलाई तर्पण दिइरहेर अनि भोट चाहिँ कसरी देश विरुद्ध, राज संस्था विरुद्ध, धर्म विरुद्ध हाल्न सक्नुहुन्छ? आफ्नै चिन्हमा भोट हाल्दा पनि आफ्नै मतका विरुद्ध छापको मत प्रयोग हुन्छ। यहाँहरूको मत मदन भण्डारीसँग हो भने मदन भण्डारीले देश यसरी खुरुखुरु एमसीसी जस्ता सन्धि सम्झौताहरू लगायत मानेर राज संस्था अन्त्य गरेर देशको अस्तित्वलाई नामेट गर्ने बाटोतर्फ जुन लागिरहेको छ, यो अवस्थामा पुर्याउने चाहना मदन भण्डारीको थिएन। त्यसैले राज संस्थाको आवश्यकता उहाँले एक हदसम्म मान्नुभएको थियो। तत्कालीन कम्युनिस्ट पार्टीका महासचिव डाक्टर केशरजङ रायमाझीज्यूले मान्नुभएको थियो। म विनम्रतापूर्वक निवेदन गर्छु कि यहाँहरू सबैले यति बेला दललाई बिर्सन पर्छ, अहिले देशलाई सम्झन पर्छ। यो देशको पक्षधरता लिने र देश विरुद्ध विचार राख्नेहरूको चुनाव हो। त्यसैले देशको पक्षधरता लिनेहरूले अहिले देशैभरिका साझा उम्मेद्वारलाई भोट हाल्नुपर्छ। साझा उम्मेद्वार भनेको हलो चिन्ह वाहक उम्मेद्वारहरू हुन्। म झापा निर्वाचन क्षेत्र नम्बर 2 मा कङ्ग्रेसको पनि उम्मेद्वार हो, एमालेको पनि उम्मेद्वार हो, रासोपाको पनि उम्मेद्वार हो, म मालेको पनि उम्मेद्वार हो। सबै दलहरू त्यहाँ जति हुनुहुन्छ सबैको उम्मेद्वार हो, जसले देशको सार्वभौम सत्ता बच्नुपर्छ। देशमा राजा चाहिँ अभिभावकको रूपमा रहनुपर्छ। अभिभावक भनेको व्यक्ति नै पार्टीको सदस्यता लिन जाने हुनुहुँदैन। देख्नुभयो राष्ट्रपति उपराष्ट्रपतिहरूले म कहाँ अभिभावकको क्षमता निर्वाह गर्न सक्छु र ममा त्यति क्षमता छैन, मलाई त गुणले नै दिँदैन, मलाई त विरासतले नै दिँदैन, म त्यति महान हुन सक्दिनँ, म त पार्टीको एउटा जाबो साधारण सदस्यता प्राप्त गर्न लायक मात्रै लायक छु भनेर आफै फेरि पार्टीको सदस्यता लिन जानुभयो। उहाँहरूले आफै पुष्टि गरिसक्नु भएको छ, उहाँहरू कोही पनि अभिभावक बन्न सक्नुहुन्न देशको, आफै भनिदिनु भयो, मैले भनेको होइन। यसैले देशको अभिभावक राजा राखौँ, अनि तपाईँहरू चुनाव लड्नुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्, तर राजा राखौँ। यसो भन्नुहुने सबै पार्टीभित्र हुनुहुन्छ, ती सबैको म साझा उम्मेद्वार, कुनै एउटा दलको मात्र होइन। यसै भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, यो चुनावलाई हामी चुनाव भएछ भने, सरकारले हुन दिएछ भने, चुनाव पूर्व अघि भनेको त्यो 23 र 24 को घटनाको प्रतिवेदन छानबिन समितिले सार्वजनिक गरेछ भने, गरेन भने फेरि चुनाव हुन दिन हुन्न साथीहरू। सार्वजनिक गरेर मात्रै हुन्न, अनुसन्धान गर्नुपर्ने जसलाई भनिएको छ उनीहरूलाई पक्राउ पनि गर्नुपर्छ चुनाव पूर्व नै। किनकि रवि लामिछानेले त गरियो त, प्रतिवेदन सार्वजनिक भएपछि। प्रतिवेदनले जहिले पनि जहाँ दोषभागिता देखिन्छ त्यसलाई अनुसन्धान गर्नका लागि सिफारिस गर्छ, गरेको हुनपर्छ, गरेन भने त्यो छलछाम मात्रै हुन्छ। यसैले चुनाव भएछ भने चाहिँ म देशैभरिका साथीहरूलाई शास्त्र जोगाउनका लागि, राष्ट्र जोगाउनका लागि हलो चिन्हमा मतदान गर्नुहुनका लागि आह्वान गर्न चाहन्छु। मैले मेरा कुराहरू सकेँ। साथीहरूका केही प्रश्नहरू छन् भने म कुराकानी गर्न चाहन्छु। बाँकी
एउटा प्रश्न, प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ स्वतन्त्र उम्मेदवार भएर जानुभएको थियो, अहिले तपाईँ राप्रपाबाट जानुभएको छ। मत माग्दै गर्दा त्यो बेलाको मत माग्ने तरिका अथवा अवस्था र अहिलेको अवस्थामा के फरक पाउनुभयो?
त्यति बेला पनि अहिले पनि मैले एकदम सिधा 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 भने म यो विचार राख्छु, यो विचारमा तपाईँलाई कन्भिन्स गर्न चाहन्छु। तपाईँ यो विचार मान्दै मान्नुहुन्न भने चाहिँ मलाई भोट हाल्नुभयो भने पनि म तपाईँको प्रतिनिधि हुन सक्दिनँ, म त विचारको प्रतिनिधि हुँ नि त। तपाईँ यो कुरो मान्नुहुन्न, यो हुनुहुन्न भन्नुहुन्छ भने चाहिँ मलाई मत नहाल्नु है। अस्तिको पटकको मत चाहिँ खेर गएन। जसलाई उहाँहरूले जिताउनु भयो, झापा निर्वाचन क्षेत्र नम्बर 2 मा एकजना सभामुख हुनुहुन्छ, अर्को उपसभामुख हुनुहुन्छ, त्यही क्षेत्रबाट है दुईजना, अर्को दुईजना मन्त्रीहरू हुनुहुन्छ, अर्को एकजना चाहिँ अब यो संविधानलाई नै संरक्षण गर्ने मुख्य कानुनी सल्लाहकार हुनुहुन्छ, संविधानले तोके बमोजिमको सरकारको प्रमुख कानुनी सल्लाहकार भनेको छ संविधानले, उहाँहरू लगायत हुनुहुन्छ। जो सबै यो संविधान टिकाउन चाहनुहुन्छ, म टिकाउन चाहन्न, यसलाई संशोधन गर्न, परिमार्जन गर्न के केमा भने यो संविधान जेनजी विरोधी छ, यो संविधान युवा विरोधी छ, यो संविधानले भ्रष्टाचारमा अनुसन्धान गरेर कराबझाप पार्ने ठाउँमा बुढाहरूलाई राख्नुपर्छ, 45 वर्ष कटेकालाई मात्रै भनेको छ। राष्ट्रिय सभाको निर्वाचन भर्खरै भयो, तपाईँको 35 वर्षभन्दा माथिकालाई त लानै हुँदैन भनेको छ। अहिले यो देशमा चुनाव भइरहँदा देशैभरि सबैभन्दा धेरै 40 वर्ष मुनिका उम्मेदवार भएको एउटै मात्रै हलो वाहक उम्मेदवारहरू हुनुहुन्छ। अब हेर्नुहोस्, यी कुराहरू जुन छन् यसलाई मैले त्यहाँ राखेँ। मलाई अघिल्लो पटकभन्दा सजिलो के भने, अघिल्लो पटक धेरैले भन्नुहुन्थ्यो अरू सबै थोक कुरा ठिक छ स्वागत नेपालको, तर राज संस्था पनि भनिदिए हुन्थ्यो। मैले एउटा चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको कुरा गरेका थिएँ, अझै खुलेर आए हुन्थ्यो भन्नेहरू हुनुहुन्थ्यो। अहिले मलाई त्यति धेरै कन्भिन्स गर्न परेको छैन। अहिले मैले सिधा सिधा आफ्नो कुरा, म सल्लाह गर्न आएको है भन्छु, के सल्लाह भन्नुहुन्छ? अब यी नेताहरूले अति गरे, जो आए पनि राष्ट्रपतिको त हैसियतै नपुग्दो रहेछ अभिभावक बन्न, पार्टीको सदस्यता लिन गइहाल्नु हुँदो रहेछ, पार्टीबाटै आउने हो। त्यसो भएको हुनाले साझा राखौँ न अभिभावक चाहिँ, अनि त्यसपछि नेताहरूले होइन आफ्नो चुनाव लडुन्,
अनि
कसैलाई गाली पनि गरेको छैन भनेर भन्दाखेरि सर्वस्वीकृत छ, यो त कुरा ठिक हो भन्नुभएको छ। अर्कै विचार राख्ने हुनुहुन्थ्यो भने पनि कन्भिन्स गर्न चाहिँ सजिलो भएको छ।
जस्तै तपाईँकै निर्वाचनमा लड्ने अन्य उम्मेदवारहरू संसदमा पुगिसकेको व्यक्ति जसले साम दाम दण्डभेद सबै हत्कण्डा अपनाएर पनि जित्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँ त अहिलेसम्म पुग्नु भएको छैन। के कति कारणले उहाँहरूलाई कमजोर सोच्नु भएको छ तपाईँले?
उहाँहरू सबै कोही पनि कमजोर हुनुहुन्न, बलियो हुनुहुन्छ नि। त्यत्रो महाकाली बेचिदिनु भयो, सानो कुरा हो त? त्यत्रो एमसिसी स्वीकार गरिदिनु भयो। अहिले अरू सबै उम्मेदवारहरू है बलियो हुनुहुन्छ नि, अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई ब्याकअप छ, अत्यन्त बलियो हुनुहुन्छ। र हरेक व्यक्ति उत्तिकै योग्य हुन्छ। हरेक अक्षर मन्त्र हो, हरेक वनस्पति औषधि हो। अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ भन्छ। योजक मात्रै दुर्लभ हो, हरेक मान्छे योग्य छन्, अयोग्यता कसैमा छैन। छ योग्यता, उहाँहरूका योग्यताहरू बाहेकहरू पनि योग्यता होलान्, तर उहाँहरू सबै राज्यको लाभको पद लिएर आफ्नो क्षमता कति छ भनेर देखाइसकेका व्यक्तिहरू हुनुहुन्छ। तर झापा क्षेत्र नम्बर 2 को स्थिति कस्तो छ त्यो जनतालाई थाहा छ।
उहाँहरूले जति कानुन बनाउनु भयो, म उपविजेता हुँदाखेरि जितेर जाने सभामुख उपसभामुखहरू लगायतले खराब कानुन बनाएको मैले अदालतबाट खारेज गराएको गराइ गरेँ। म त प्रमुख प्रतिपक्षी सांसद भएर काम गरेँ। मलाई जनताले काम गर्न होइन, प्रतिपक्षी बन्नका लागि र खबरदारी गर्न पठाएका थिए, त्यो सबै खबरदारी गरेँ। त्यसकारण अब त्यत्रो संसदले पास गरेका कानुनहरू मैले जति खारेज गराएँ, मेरो क्षमता त्यति मात्रै हो, त्यति मात्रै हो। एउटा हजुर प्लिज।
यो रवि बालेनहरूको जताततै जुन किसिमले चर्चा भइरहेको छ, यो चर्चाका बीच राप्रपालाई माथि उठ्न कतिको सहज छ? तपाईँहरू व्यवस्था विरोधी, उहाँहरू यही व्यवस्था ठिक छ, संविधान is best भनेर भनिसके, बालेन शाहले सङ्घीयता पनि ठिक छ भन्नेसम्म उहाँहरू पुगिसक्नु भयो।
एकदमै हो पुगिसक्नुभयो।
भलै तपाईँ अलि अगाडिसम्म चाहिँ रवि बालेनले पनि राज संस्था बोकिदिन्छन् भन्ने अपेक्षा तपाईँको थियो, तर त्यो हुन सकेन होइन। तपाईँले अहिले कसरी लिनु भएको छ?
अहिले पनि छ नि, अहिले पनि छ नि,
अहिले पनि अपेक्षा छ?
अहिले पनि छ। हेर्दै जानु होला, बिस्तारै बिस्तारै कङ्ग्रेसले अहिले के भन्न थाल्यो, घोषणापत्रमा राखौँ न हो राज संस्था भन्न थाल्यो नि, होइन? तपाईँ मदागास्कर भन्ने देश हेर्नु त, धर्म निरपेक्षताको विरुद्धमा यति वर्ष लड्यो, यति वर्ष लड्यो है, लड्दा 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 बिस्तारै अरू दलहरूले ओहो यो त भएन, सापेक्षतामा जानुपर्ने रहेछ भनेर संसदबाटै पास भयो। फेरि निरपेक्षता खारेज भयो। कति लामो समय लाग्यो नि। हेर्नु त, 6 सालमा स्थापना भएका पार्टी मार्क्सवादी लेनिनवादी, 6 सालमा स्थापना भएका पार्टी मार्क्सवाद आएपछि मात्रै चुनाव लड्नुपर्ने नि। मार्क्सवाद मार्क्सवाद भन्ने अनि मार्क्सवाद नआई चुनाव लड्ने हामीलाई भन्छन्। राजा राजा भन्नुहुन्छ, यो व्यवस्थामा चाहिँ किन चुनाव लडेको भन्नुहुन्छ कि? राजनीतिक विज्ञान नबुझेपछि यस्तो हुन्छ। यो व्यवस्थामा किन चुनाव लडेको? अनि व्यवस्था आयो त कम्युनिस्ट पार्टीले भनेको 6 सालदेखि हो त उहाँहरूले भनेको, व्यवस्था उहाँहरूले भनेको आएको छैन, तर लड्दै हुनुहुन्छ। त्यहाँ प्रश्न गरिँदैन। किन? किनकि जर्मनीको मार्क्सको नामको मार्क्सवादी, रसियाको लेनिनको नामको लेनिनवादी, चाइनाको माओको नामको माओवादी मा समस्या छैन, तर देशभक्त राष्ट्रवादी पृथ्वी पथमा चाहिँ कम्प्लेन छ। हेर्नु है, व्यवस्था आएपछि चुनाव लड्ने होइन, व्यवस्था ल्याउन त्यहाँभित्र पसेर चुनाव लड्ने हो। झापा निर्वाचन क्षेत्र नम्बर 2 त्यस्तो ठाउँ हो जहाँ व्यवस्थाभित्र पसेर व्यवस्था लडाउन द्रोणाचार्य क्षेत्री, केशव कुमार बुढाथोकी, काठमाडौँमा पद्मरत्न तुलाधर, सुदूरपश्चिममा ऋषिराज लुम्साली, उता डोरमणि पौडेल, उतातिर नुवाकोट हाम्रो चाहिँ अर्जुन नरसिंह केसी, व्यवस्थाको विरोध गर्दै व्यवस्थाभित्र प्रवेश गरेर चुनाव लडेर अनि भित्रै गएर गर्नुभयो नि। हो, यस्तो हो यो पनि एउटा।
तर नि एउटा कुरा तपाईँले यसैमा मैले अघि
अब अर्को हजुरले भन्नुभएको एउटा छ है, कतिको सजिलो छ भन्नुभयो नि अघि होइन, उहाँहरूले गर्नुभएकोमा कतिको सजिलो छ। उहाँहरू मध्ये दुईजनाको यहाँले नाम लिनुभयो। यो व्यवस्था चाहने त अरू पनि हुनुहुन्छ नि। हाम्रो नजरमा त यो व्यवस्था मानिरहने, जेनजी विरोधी संविधान मानिरहने, युवालाई जानै हुन्न भनेर संविधानमै लेखेको, तर पञ्चायतमा राजाको कालमा चाहिँ ब्याचलर पास गर्ने बित्तिकै सांसद बनाएर ल्याइन्थ्यो, कोटा थियो। त्यस्तो चाहिँ नचाहने, यस्तो विदेशीले लादिदिएको चाहने चाहिँ यी सबै यहाँले दुईजनाको नाम लिनुभयो, अरू पनि सबै त्यहीभित्र हो, त्यहीभित्र हो नि त। अहिले त्यो मध्ये जसको चर्चा भए पनि यो व्यवस्थाको चर्चा हो कि विदेशीले चाहेको पात्र चाहिँ फेर्न चाहेको, व्यवस्था यही राख्न चाहेको। हेर्नु, अरूहरू अलि बुढा भए, अलोकप्रिय पनि भए, अनि व्यवस्था विरुद्ध ठुलो आवाज देशैभरि उठ्यो। आवाज देशैभरि ठुलो रूपमा उठेको देखेपछि राजा आएको ठाउँमा जहाँ पनि गनी नसक्नु, क्यामेराले भ्याइ नसक्नु मान्छे आउन थालेपछि ओहो व्यवस्थामा खतरा भयो। किन खतरा भयो भन्दा यी अघिल्लो पुस्ताका नेताहरूप्रति वितृष्णा भयो, त्यसैले नयाँ पुस्ताको मान्छे ल्याउँ तर व्यवस्था चाहिँ त्यही राखौँ भन्ने विदेशीको षड्यन्त्र जुन डिजाइन थियो त्यो डिजाइनमा पुस्ता चाहिँ नयाँ पुस्ताको ल्याएर राखिदियो। यति मात्र न फरक हो, त्यहाँभित्रको अघिको चर्चा दुईजनाको मात्रै होइन नि, व्यवस्थाको चर्चा हो, त्यो व्यक्तिको चर्चा होइन।
जस्तो मैले यहीँनिर एउटा जोडेँ, उनीहरूलाई जसरी पश्चिमाबाट गाइडेड भनेर तपाईँहरूले भन्दै आउनु भएको छ, अथवा केही राजनीतिक विश्लेषकहरूले या दुर्गा प्रसाद लगायतका मान्छेहरूले भन्छन् टोटल्ली पश्चिमाबाट गाइडेड हुन्, पश्चिमाकै इसारामा अहिलेको सरकार होस् या रवि लामिछाने या बालेन शाहहरू चलिरहेका छन् भनिरहँदा चाहिँ तपाईँले के सम्भावना दिनु?
अरू होइन, यसमा केपी ओलीज्यूको पनि नाम लिनुपर्छ, शेरबहादुर देउवाज्यूको लिनुपर्छ।
यी सबै
अब जस्तो राष्ट्रपति त बाबुराम भट्टराईलाई बनाउने आइरहेछ होइन,
हो, हामी
यो मलाई जहाँसम्म लाग्छ यो उहाँहरूले खण्डन पनि गर्नुभएको छैन। खण्डन नगरुन्जेल त्यो सत्य हो, किनभने यो मुखर रूपमा आइसक्यो। भनिन्छ के भने मौनम सम्मति लक्षणम, the silence is acceptance, that's why they are not making any comments on that. कि अघिल्लै पुस्ताको, किन अघि मैले त्यही भनेर दुईजनाको मात्रै नाम होइन है, दुईजनाको मात्रै नाम लिनै हुन्न, कसैको विरोधी हामी होइन त, विचारको व्यवस्थाको पक्ष वा विपक्षमा हो नि त। त्यो भएको हुनाले उहाँहरूको त कुरा एउटै छ त। मैले त्यसैले अघि सङ्केत गरेँ, सिंहदरबार जलाउने, जलाउन आदेश दिने, गोली चलाउने, गोली चलाउन आदेश दिने, यिनीहरू मिल्ने कुराको धेरै ठुलो सम्भावना यो प्रतिवेदनले दुवैलाई कुनै न कुनै रूपमा दोषी देखाउने भएकोले सार्वजनिक नगर्न यिनीहरू चाहिँ तयार हुँदैछन्। त्यसैले भित्रभित्रै बाहिर बाहिर पनि पार्टी कार्यालय कार्यालय पुगेर पनि हात मिलाउँदैछ। Environment is being created, so no doubt they are again.
अब उनीहरूले सरकार बनाउँछन्, सरकार नै रासोपाको बन्छ, भावी प्रधानमन्त्री समेत बनाइसक्नु भयो, अर्थमन्त्री पनि बनाइसक्नु भयो।
योभन्दा अरू भन्दैन। अनि अहिले बनिरहेकै छ त। मैले अस्ति त्यसो भन्दा मलाई हेर्नुहोस् कम्ती खेदो गरेँ, यो सरकार नागरिक सरकार होइन भनेको थिएँ नि, पुष्टि भएन। फेरि पनि बन्ने भन्ने कुरा जुन छ त्यो उहाँहरूको हेर्दै गर्नुहोला, प्रतिवेदनको निष्कर्षबाट भाग्नका लागि यी दुवै एकै ठाउँमा छन् नि, व्यवस्था एउटै मान्ने हुन्, यिनको विचार एउटै छ, यो बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, सबै राप्रपा बाहेक सबै एउटै पार्टी हो नि, यसमा कोही भुल भुलाइमा पर्नुहुन्न। नयाँ भनेको चाहिँ राप्रपा हो। अझ झापा निर्वाचन क्षेत्र नम्बर 2 मा त नयाँ म हो, अरू सबै पटक पटक तपाईँको सभामुख, उपसभामुख, मन्त्री, महान्यायाधिवक्ता इत्यादि के के सांसद बनेका मान्छेहरू छन्, म बाहेक हो कि होइन? नयाँ त म हो नि झापा निर्वाचन क्षेत्र नम्बर 2 मा। अब विचारका हिसाबले पुरानो व्यवस्था फाल्ने विचार हाम्रो हो र नयाँहरूको पार्टी राप्रपा हो, किनकि सबैभन्दा बढी जेनजी उम्मेदवार कहाँ छन्?
जस्तो अन्तमा
आजको समाचार पनि हेर्नु होला, सबैभन्दा बढी 40 वर्ष मुनिका उम्मेदवार त राप्रपामा छन्। यो त नयाँहरूको युवाहरूको पार्टी हो।
तर तपाईँले नयाँ भनिरहँदा नि अहिलेको यो नागरिक सरकारको टार्गेट पनि तपाईँहरूमाथि देखियो। तपाईँ पनि निरन्तर साइबर धाइराख्नु भएको छ, दुर्गा प्रसाईलाई अलिअलि बोल्यो कि च्याप्प समातेर लगिहाल्छ होइन।
हो,
उहाँ ज्ञानेन्द्र शाहीमाथि पनि आक्रमण भयो केही दिन अगाडि, चौतर्फी तपाईँहरूमाथि किन आक्रमण भइरहेछ?
नयाँहरूमाथि पुरानाले आक्रमण गरेको हो, पुरानोको सरकारले आक्रमण गरेको।
तपाईँहरू कसरी नयाँ भनेका? राप्रपा कहिले स्थापना भयो?
नयाँ भनेकै थाहा रहेन रहेछ। यो पटक छरेको मकै जुन हुन्छ नि, त्यो मकै नयाँ हो कि पुरानो हो?
यो पटक सरेको नयाँ।
यो पटक छरेको नयाँ, अनि म यो पटक उठेको नयाँ, उहाँहरू त पहिला पनि उठेको कहाँ?
तपाईँ अघिल्लो पटक पनि त उठ्नु भएको थियो नि,
म बाहेक सबै नयाँ हुन्, ए म बाहेक सबै अरू पुराना हुन् नि। को छ मलाई देखाउनु त ल?
तपाईँ यसअघि पनि चुनाव लड्नु भयो नि त, स्वतन्त्रबाट लड्नुभयो।
होइन नि, राज्यको पदमा टेस्टेड अरू अरू सबै टेस्टेड, म टेस्ट नभएको र टेस्टमा म चाहिँ राम्रो मात्रै गरेको, किनकि यिनीहरूले बनाएका गलत कानुन ओम खारेज गरेकोलाई मैले खारेज गरिदियो।
नेपालभरिको एकमात्रै नयाँ मान्छे अब स्वागत नेपाल त्यसो।
स्वागत नेपालहरू अहिलेका राप्रपाका उम्मेदवारहरू राप्रपा सबैभन्दा बढी नै छ नि,
भनेको स्वागत नेपालले चुनाव लडेपछि राप्रपा सिधै नयाँ भयो होइन, दुई पक्षले।
होइन नि? राप्रपा बाहेक अरू को नयाँ छ र? उनीहरू पुरानो संविधान मान्ने, हामी नयाँ संविधान ल्याउन चाहने। यो न हजुर
अन्तमा तपाईँलाई अलि अगाडिसम्म यो चुनावको उम्मेदवार बन्नुभन्दा अगाडिसम्म तपाईँ यो व्यवस्थामा या राप्रपा बनेर यो देशमा राज संस्था फर्किँदैन भन्ने मान्छे तपाईँ पनि हो।
त्यसो होइन, म होइन मैले के भनेको कुनै दलसँग यसो वाक्य मिलेन भन्नुभएको होइन, यसो वाक्य मिलेन, मैले भनेको वाक्य सम्झ्यो भने ठिकै रहेछ, अलिकति मिस्टेक परेछ भन्नुहुन्छ।
स्वीकार्नुहोस् क्या, तपाईँ पनि हो। तपाईँका थुप्रै भिडियोहरू छन्, कसरी मिल्ने? तपाईँले भनेको बोलिदिएको क्या मैले, होइन त्यो त तपाईँले मिलाउन सक्नुहुन्छ।
मैले होइन मिलाउन सक्ने होइन। मैले के भनेको भने अरू दलसँग घाँटी जोडेर जाने हो भने हुँदैन। मैले सिधा भनेको, अहिले पनि भन्छु है, फेरि मैले आलोचना गरेको नि, तीव्र आलोचना गरेको मैले, ए एमालेसँग मिलेर अनि राजा ल्याउने, मैले भनेको यो है, राप्रपाबाट राजा कहिले आउन सक्दैन भनेको होइन। एमालेसँग मिल्ने, अर्को कोसँग मिल्ने, यसरी हुँदैन भनेको। अहिले पनि मेरो शर्तै पनि त्यही हो, अहिले पनि फेरि तीव्र आलोचना हुन्छ। त्यसैले यो पटक अस्ति भर्खरै यहाँहरूकै मैले समाचारमा देखाएको थिएँ, केपी ओलीज्यूले सबभन्दा पहिलो प्रस्ताव राप्रपालाई गर्नुभयो, फेरि पनि झापामा दमकमा अप्ठ्यारो पर्ने भयो, उहाँले ठाडै अस्वीकार गर्नुभयो। हाम्रो देउवाज्यूलाई गर्नुभयो, उहाँले अब म त छैन र पनि केटाहरू मान्छन् भने गरौँ न भन्ने ढङ्गले कुरा गर्नुभयो। अब माओवादीसँग गर्नुभयो, उहाँले चाहिँ वातावरण बनाउन सक्नुहुन्छ भने गरौँ भनेर भन्नुभयो भन्ने रिपोर्ट आयो।
एक नम्बरमा त राजेन्द्र लिङ्गदेनलाई भन्नुभएको हो नि त, उहाँले नमानेपछि अघि भन्नुभएको कुरा त्यो वाक्य मात्रै नमिलेको हो। मेरो आशय चाहिँ के थियो भने अरू दलसँग मिलेर गठजोड गरेर चाहिँ राजा आउने होइन, नआउने कुरा चाहिँ झन् पक्का हुन्छ है, यो गर्न हुन्न भनेको मैले त्यो चाहिँ भनेको
जस्तो फागुन, अब आगामी फागुन 1 गतेको तपाईँहरूले जो पूर्व राजा झापाबाट काठमाडौँ आउँदै हुनुहुन्छ र स्वागत गर्ने कार्यक्रम छ, त्यो कार्यक्रमलाई कसरी लिनु भएको छ, के कस्तो तयारी हुँदैछ, कति मान्छे जति उतार्ने?
हो। हो
अघिल्लो पटक त धेरै मान्छेहरू एक किसिमले सडकमा आएको थियो, तपाईँहरू एक ठाउँमा भएर पनि जानुभएको थियो होइन।
हो
यो तपाईँहरू बिचको यो तितर बितर जुन किसिमको छ, राजावादी भनौँ या राजसंस्थावादीभित्रकै आन्तरिक भिडन्त छ नि तपाईँहरूभित्र पनि होइन,
ओके हो।
हुँदै धेरै ठाउँमा त
आन्तरिक भिडन्त त एकदम छ। एउटा पक्ष र अर्को पक्ष बिचमा एउटा पक्ष छ सिधा सक्रिय राजतन्त्र चाहिन्छ भन्ने हो, अर्को पक्ष छ होइन संवैधानिक राज संस्था गरौँ भन्ने छ। यो बिचमा आन्तरिक भिडन्त छ, त्यो बाहेक अन्य कुनै भिडन्त छैन। म चाहिँ 19 सालको संविधान र अहिलेको संविधानको ब्लेन्ड एउटा सर्वस्वीकार्य हुनसक्छ भन्ने पक्षमा छु। भिडन्त त राम्रै भिडन्त होला नि, सक्रिय राजतन्त्र कि संवैधानिक राज संस्था भन्नेमा चाहिँ भिडन्त छ, तर राज संस्था चाहिँ राज संस्था।
तपाईँले पनि गोली फेर्नु भएन अलि अगाडिसम्म, सक्रिय चाहिन्छ भन्नुहुन्थ्यो तपाईँले कुनै बेला।
हजुर के चाहिँ सक्रिय राज संस्था चाहिन्छ भनेर अहिले पनि अख्तियार चाहिँ दलहरूबाट हुने, दललाई चाहिँ नछुने होइन। अख्तियारको प्रमुख आयुक्त अरू आयुक्तहरू सिधा राजालाई प्रतिवेदन बुझाउने। त्यसो भएपछि कुनै पनि दललाई नेतालाई छोड्दैन। केही अधिकारहरूमा राजालाई साँच्चै स्पष्ट ढङ्गले तोकेर मुलुकको अभिभावकत्व ग्रहण गर्नेहरू, अब दलले गर्न सक्ने जति अरू कुराहरू हुन्छ। परराष्ट्रको विषयमा दललाई दिनै हुँदैन। नेपालको शाहवंशीय राज संस्थाले जे परराष्ट्र नीति अवलम्बन गरिआएको छ त्यो नै हुनुपर्छ, दलहरूले दायाँ गर्न पाउँदैन। यस्ता केही कुरामा प्रत्यक्षतः अभिभावकले सधैँ बहुमत मान्नु हुँदैन। घरमा 5जना छोराछोरी छन्, 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने, घरैमा बसेर चक्लेट खाने भनेर बहुमतबाट निर्णय गर्यो भने बाउले मान्दैन, फकाउँछ, यसो गर्नुहुन्न बाउ, स्कुल जानुपर्छ नानु, होइन, पछि दुःख पाइन्छ। त्यसो भएको हुनाले अभिभावकले बहुमत मान्दैन, म चाहिँ मान्दिनँ, त्यस्तो अभिभावकै हुँदैन। गलत बाटोमा जान आँट्यो भने सही ठाउँमा ल्याउनुपर्छ, यति अधिकार चाहिँ हुनुपर्छ राजालाई भनेको हो मैले। धन्यवाद, Thank you, एकदम thank you so.
धेरै धन्यवाद। ल शुभयात्रा।